सरकारले जनयुद्ध दिवस भन्दै सोमबार सार्वजनिक बिदा दिएको प्रति द्वन्द्व पीडित समुदाय र नागरिक समाजले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ जिल्ला अदालत अगाडि भेला भएका दर्जनौं संख्यामा उपस्थित नागरिक समाज, मानव अधिकारवादी सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरू र द्वन्द्व पीडितले सरकारको निर्णयको विरोध गरेका हुन्। उनीहरूले जनयुद्ध दिवसको नाममा दिएको सार्वजनिक बिदा खारेज गर्नुपर्ने र द्वन्द्व पीडितलाई न्याय दिनुपर्ने माग राखेका छन्। त्यस्तै फागुन 1 गते नेपाल र नेपालीका लागि कालो दिनका रूपमा रहेको उनीहरूले उल्लेख गरेका छन्। विरोध प्रदर्शनका क्रममा मानव अधिकारवादी सुशील प्याकुरेलले जनयुद्ध दिवस भनी बिदा दिनु ज्यादती भएको बताए। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध दिवसको बिदा दिँदा पनि अन्य लोकतान्त्रिक भनिने पार्टीहरू नबोलेका भन्दै लोकतान्त्रिक पार्टीहरूको निरीहता दिवसको रूपमा मनाउनु पर्ने टिप्पणी गरे।
जनताको मत एउटा हुँदो रहेछ, सरकारको एउटा हुँदो रहेछ। मैले आज बिहानै पढिरहेको थिएँ कि यो चाहिँ नि क्याबिनेटमा, हुन त सरकारको निर्णय हो, तर क्याबिनेटमा चाहिँ नि अचानक प्रधानमन्त्रीले ठाडो प्रस्ताव भन्ने हुन्छ जसमा डिस्कसन हुँदैन। प्राइम मिनिस्टरको सिस्टम भएको हुनाले, हाम्रो प्रधानमन्त्रीय सिस्टम भएको हुनाले प्रधानमन्त्रीले राखेको प्रस्तावमा चाहिँ नि खासै छलफल हुँदैन। त्यो प्रस्तावलाई नस्वीकार नगर्नेहरूले सरकार छोड्ने चलन हुन्छ। अब हामी कहाँ सत्ता लोलुपता यति बढेको छ कि यो जनयुद्ध दिवस भनेको मैले त कुरा पनि बुझेको छैन। किनभने कुनै पार्टीले हिंसा सुरु गरेको दिनलाई अथवा क्रान्ति सुरु गरेको दिनलाई मनाउने मैले आजसम्म विश्वमा कतै पनि देखाएको छैन। चिनमा माओ सेतुङले सुरु गरेको पनि त्यो उनीहरूले एचिभ गरेका दिनलाई चाहिँ मान्दछन्, होइन? अथवा संसारभरि हेर्नु हो भने हामीहरूले पनि 7 सालको क्रान्ति कुन दिनलाई मानेको छ, कुन कुन एचिभ गरेको दिनलाई मानिन्छ? त यो जनयुद्धले हामीले एचिभ के चाहिँ नि गर्यो?
मानव अधिकारवादी चरण प्रसाईले वर्तमान सरकार पीडितको पक्षमा नभई पीडकको पक्षमा उभिएको बताए। उनले हत्या हिंसा गरेको दिनलाई दिवसको रूपमा मनाउनु नाजायज भएको भन्दै आफूहरूले त्यसको घोर विरोध गरेको बताए।
यो सरकारले गर्नु नहुने काम गर्यो, किनभने यो चाहिँ पीडकको पक्षमा, सरकार चाहिँ जहिले पनि पीडितको पक्षमा, न्यायको पक्षमा, मानव अधिकारको पक्षमा हुनुपर्ने सरकार यो पीडकको पक्षमा भयो। जसले हिजो पीडा दिए, जसले हत्या हिंसा गरे, त्यो हत्या हिंसा गर्नेहरूको लागि चाहिँ उत्सवको रूपमा जुन यसलाई दिवसको रूपमा बिदा दिने जुन सरकारले घोषणा गर्यो, यो एकदम गलत छ, नाजायज छ। यसको हामी घोर विरोध गर्छौँ र यस्तो कुराहरू चाहिँ कुनै पनि एउटा जवाबदेही, उत्तरदायी र वास्तवमा न्यायसङ्गत सरकारले कहिले पनि गर्दैन।
त्यस्तै अर्का मानव अधिकारवादी महामुनीश्वर आचार्यले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा स्वीकार्न नसकिने बताए। उनले जनयुद्ध नभई सशस्त्र हिंसात्मक विद्रोह भएको बताए।
न त वामपन्थी कसैलाई आक्रमण भएको छैन त्यो विद्रोहमा, केवल प्रजातन्त्रवादीमाथि मात्र आक्रमण भएको छ। त्यो कदापि स्वीकार्न सकिन्न जनयुद्धको रूपमा। त्यो सशस्त्र हिंसात्मक विद्रोह हो। कमसेकम पनि मानवाधिकार आन्दोलनले त्यसलाई जनयुद्ध भनेको छैन। हिजो पनि भनेनौँ हामीले, माओवादीको जीवन रक्षामा हामी लाग्यौँ, तर यो जनयुद्ध भनेर कहिल्यै भनेनौँ हामीले। आज सत्ता लिप्साले नेकपा एमालेका साथीहरू खै बोल्नु पर्दैन? नेपाली नेकपा एमालेका कार्यकर्ता मारिएका होइनन्? पञ्च त मारिएकै थिएनन्, सत्तामा छन्, उनको कुरै नगरौँ। नेपाली काङ्ग्रेसका विरुद्ध सुरु भएको थियो यो विद्रोह। नेपाली काङ्ग्रेसको सत्तामा समर्थन छ, उसले भन्नु पर्दैन क्याबिनेट डिसिजन हुँदा।
द्वन्द्व पीडित परिवारले आफूहरूले अझै न्याय नपाएको बताएका छन्। जनयुद्धको नाममा भएको युद्धमा अझै पनि हजारौं बेपत्ता भएको भन्दै उनीहरूको खोजी सरकारले नगरेको बताएका छन्।
राजा मारियो तर अर्का हजार राजा चाहिँ यहाँ उत्पादन भयो। हाम्रो चाहिँ कैयौँको चाहिँ हजारौँलाई मारेर लाखौँको सम्पत्ति लुटेर यसरी चाहिँ अहिले आजको दिन पनि जुन 2052 सालमा चाहिँ उनीहरूले यो युद्ध घोषणा गरे र आज फागुन 1 गते आज चाहिँ उनीहरूले जनयुद्ध दिवस भनेर जुन बिदा राख्यो, हाम्रो लागि चाहिँ यो कालो दिन हो। किनकि हाम्रा 17,000 दाजुभाइ मारिएका छन्, हजारौँ अहिले पनि विपत्ता छन्, हजारौँ घाइते छन्। खै तिनीहरूको उपचार, खै हाम्रो बेपत्ता परिवार खोजिएको, खै हामीले न्याय पाएको।
विरोध प्रदर्शनका क्रममा द्वन्द्व पीडितलाई न्याय दे, बेपत्ता आन्दोलन जारी छ, अदालतको फैसला लागू गर, दण्डहीनताको अन्त्य गर, हुकुमी शासन बन्द गर, लुटिएकाको सम्पत्ति फिर्ता गर, हत्यारालाई फाँसी दे लगायतका नाराबाजी समेत भएको थियो।